आइल्यान्ड भन्छ है यसलाई चाहिँ, फिफी आइल्यान्ड। अनि यहाँबाट फेरि हामी अर्को आइल्यान्डतिर जान्छौँ मैले पछि। यहाँको पानी चाहिँ एकदमै साङ्लो छ है। यो चाहिँ फिफी आइल्यान्ड हो। अनि यता मेरो साथीहरू फोटो खिच्दैछ। अनि यसरी उठ्दो रहेछ है। आज सेकेन्ड डे पटायामा। अनि पटायामा चाहिँ म यो पछाडि देख्न सक्नुहुन्छ नि, बाइक जस्तो के त्यो रेस गर्ने हो, त्यो ट्राई गर्न गइरहेको छु है। हेलो, नमस्ते, गुड मर्निङ, सवादीखा। मैले सवादीखा भनेको म कहाँ छु? म थाइल्यान्डमा छु। जानकारीको लागि कोपिला घले चाहिँ यति बेला थाइल्यान्डमा छ है। थाइल्यान्डमा छु म, मेरो केही काम र भिजिटको लागि म थाइल्यान्ड आएको छु। केही दिन यहाँ हुन्छु। अनि थाइल्यान्डको पनि म अहिले फुकेटमा छु है। फुकेट, अनि फुकेटमा छु। म तपाईँहरूलाई देखाउने छु म यहाँ कति दिन, त्यस्तै एक डेढ हप्ता यहाँ बस्छु। तर यो बिचमा चाहिँ मैले अब भिडियो चाहिँ धेरै बनाउन भ्याउँदैन, किनकि म मेरै काममा बिजी हुन्छु होइन। अनि त्यसपछि बाँकी दिनमा अब कहाँबाट स्टार्ट गर्ने, कहाँबाट इन्डिङ गर्ने, त्यो मेरो भिडियोहरूको छेउटुप्पो मिलेन कि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ सबै ठाउँमा म जाँदा घुम्छु, त्यो ठाउँको थोरै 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 भिडियो क्लिपहरू बनाएर म चाहिँ एउटै भिडियो मात्रै मेरो आउँछ। थाइल्यान्ड भन्ने बित्तिकै यहाँको स्पेसल ठाउँ, यहाँको खाना सबै पर्छ नि त। अनि स्पेसली थाई टमयम सुप यहाँको त एकदमै बेस्ट टमयम सुप। अब जाडोमा झनै बेस्ट हुँदो होला। गर्मीमा आएछु होइन, गर्मी पनि एकदम मिठो लाग्यो मलाई यहाँको थाई टमयम सुप। अनि थाइल्यान्ड भन्ने बित्तिकै यहाँ आएर गर्ने एक्टिभिटिसहरू भनेको मसाज, होल बडी मसाज होइन, जहाँ गयो त्यहीँ खुट्टा देखाइदिने त्यो फुट मसाज, अनि इयर स्पाहरू होइन, कानको लागि, अनि थुप्रै एक्टिभिटिसहरू गर्छ। त्यसमध्येमा ठाउँ पनि अब टुरिज्म हिसाबले त एकदमै राम्रो ठाउँ। मैले चाहिँ यहाँ नेपाली युट्युबमा चाहिँ नेपाली गीतहरू हालेर एक्लै इन्जोय गरिरहेको छु होइन। यहाँ चाहिँ फ्रिजहरू छ, किचन सेट पुरै सबै छ क्या। अनि के अरे परिवार एउटा एज अ फ्यामिलीको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ है। अनि यो भयो। अनि तपाईँको यो चाहिँ किचन भयो। यो ब्याग चाहिँ मेरो यहाँ थाइल्यान्डमा आएर किनेको मैले, यहाँको स्पेसल ब्याग मेरो लागि चाहिँ। अनि त्यसपछि यो चाहिँ टक्क यहीँ किचन भयो, किचन सेट। अनि त्यसपछि यहीँ बस्ने ठाउँ, अनि टिभी, यहाँ टिभी रहेको छ। अनि यता चाहिँ टक्क मैले यहाँ लुगाहरू धोएर सुकाएको छु। यहाँबाट देखिने भ्यू।
अनि माथि देख्न सकिन्छ बिग बुद्ध। अनि यहीँ होटलको त्यो बाल्कनीबाट देख्ने के, बाल्कनीबाट देख्ने। अनि हाम्रै गाउँठाउँ जस्तो डाँडा पाखा अलिअलि आइल्यान्डहरू रहेछ यहाँ चाहिँ। बाहिर चाहिँ भन्नै पर्दैन, लास्टै गर्मी छ है। अनि यहीँबाट अनि यता दुईवटा दुईवटा टिभी छ क्या मेरो, म सुतेको रुममा एउटा, अनि उता के अरे उसमा एउटा, किचनमा एउटा। यहाँबाट मैले देखाइनँ अहिले भ्यूहरू चाहिँ। यो चाहिँ भ्यूहरू भयो। फुकेटमा बसुन्जेल होटल। अनि यहाँ चाहिँ मेरो क्लोथ्सहरू छ। अनि पतिपट्टि यसो गर्नुपर्ने छ। यहाँ त केही छैन त्यस्तो, उयोहरू मात्रै राख्ने ठाउँहरू मात्रै छ। यो चाहिँ मेरो क्याप। कस्तो नराम्रो देखेको। यो चाहिँ बिचमा ओढ्ने भनेर किनेको क्याप, त्यति राम्रो त छैन तर मलाई मन परेर किनेको। अनि यता चाहिँ यो चाहिँ बाथटब भयो होइन। यो चाहिँ वासरुम एरिया अनि रेस्टरुम त्यो के अरे सावर गर्ने एरियाहरू भयो। म चाहिँ पुरा वाइट वाइटमा छु है, भएभरको मान्छे डढिसक्यो, कालोमा कालो भइसक्यो। अनि ब्याकग्राउन्डको होटल, अनि यहाँ होटलबाट देखिने भ्यू चाहिँ यस्तो छ है, यस्तो छ है। यहाँ त्यो बोटिङहरू पनि ठ्याक्कै सी यति उँचो छ क्या त्यहाँ। अनि त्यो प्याराग्लाइडिङ टाइपको त्यो उड्ने। अनि यो चाहिँ फुकेट हो है, फुकेटमा। यसरी उड्दो रहेछ यो चाहिँ। तलबाट तान्दो रहेछ यसले, अनि यसरी उड्दो रहेछ। अलिकति उड्न लागिरहेको मात्रै हो र। एकछिन त्यसरी उड्छ अनि त्यसपछि तल आउँदो रहेछ होइन। ऊ त्यसले ताने नि त यसरी। वाउ। त्यो कुकुरले पनि क्या इन्जोय गरिरहेछ त्यहाँ पानीमा। वाउ, खतरा। यसरी ल्यान्ड गर्दो रहेछ हौ।
Good, right? Okay, welcome for you everybody. Now we already started about for information, right? So because you know how about your trip today, how many times to swim, and then what time we are going to back, and then how many activity, how many island today, right? Okay, we are today, we are our team of the green team. You have the band ready for everyone, right? Please be safe and take care. Because this is for our team. So we're going to the national park, restaurant, right? Or your park ranger, or you found your team. You lost off the boat. You can ask for where is your boat? Where is your team?
ल लाग्यो है। बोट चाहिँ यो हो होइन। यहाँबाट पानी परिरहेछ हल्का हल्का, तर ठिक छ। यो फास्ट बोटबाट हामी जान्छौँ फिफी आइल्यान्ड। यो चाहिँ फिफी आइल्यान्ड है, थाइल्यान्डको यता फुकेटमा आएर यस्तो टाढा, यस्तो गाह्रो भयो नि। स्पिड बोटले पनि यस्तो टाइम लगाउँदो रहेछ। यही भ्यू हेर्नलाई आएको हामी चाहिँ। अब चाहिँ त्यस्तो खालको बोटमा बसेर भिडियो बनाउँछ, फोटो खिच्छ। You okay? Wow. यति टाढाबाट यहाँ आयो हामी चाहिँ। यहाँको पानी चाहिँ एकदमै साङ्लो छ है। यो चाहिँ फिफी आइल्यान्ड हो। अनि यता मेरो साथीहरू फोटो खिच्दैछ। अनि यो चाहिँ हामी पाँच छजनाको लागि भनेर गरेको बोट हो। हामी स्पिड बोटबाट झरेर यो बोटमा सिफ्ट भएको हो। अनि यहाँबाट हामी फेरि घुम्छौँ एकछिन यो आइल्यान्डहरू हेरेर। यहाँको पानी चाहिँ एकदमै साङ्लो के, यस्तो दामी पानी रहेको छ है। फिफी आइल्यान्ड भन्छ है यसलाई चाहिँ, फिफी आइल्यान्ड। अनि यहाँबाट फेरि हामी अर्को आइल्यान्डतिर जान्छौँ मैले पछि। हामी आउन चाहिँ यस्तो स्पिड बोटमा आएको, यस्तो खालको स्पिड बोटमा। अनि यहाँ झरेपछि चाहिँ यस्तोवाला बोटमा चढेको हो। अहिले चाहिँ बोट अनि यहाँ फिफी डल आइल्यान्डमा आएर रोकेको छ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ यसरी गर्नु हुँदो रहेछ। मलाई चाहिँ डर लागेर गरेन, मैले ड्रेस पनि ल्याएन। यता चाहिँ यहाँको थाइल्यान्डको लोकल मार्केटमा यो पनि हुन्छ होइन। यहाँ चाहिँ ठाउँ ठाउँमा एकदमै धेरै नेपालीहरू देख्न सक्नुहुन्छ। अझ
खाइसकेर चाहिँ नआउनु नि।
हाम्रो दिदी बहिनीहरू पनि नेपालबाट हुनुहुन्छ, नेपाली हुनुहुन्छ हो? मैले भिडियो गरेँ ल। हो, कहाँको? बर्माको नेपाली हो? ए, नेपाल जानु भएको छ कि भएको छैन? गएको छैन? जान मन लाग्छ कि लाग्दैन नि नेपाल चाहिँ?
लाग्छ नि आफ्नो नेपाल होइन।
धेरै भयो तपाईँहरू यहाँ बसेको, टन्नै छ है यहाँ त। हामी त लोकल मार्केट यस्तो घुम्दाखेरि त ठाउँ ठाउँमा नेपाली बोलेर बसिरहनु भएको खुब थुप्रो भेटिन्छ क्या है।
नेपाली धेरै
के गर्नु?
के देखाउनुहुन्छ?
हजुरको नाम के हो? हजुरको नाम के हो भन्नुहोस् न।
नाम भन्दैन।
न।
कति मिठो नेपाली बोलिरहनु भएको थियो सानो नानीले पनि क्या, कति खुसी लाग्यो, कति खुसी लाग्यो। हजुरको नाम के हो? हजुर। आ, म पनि गोर्खाली हो नि त। जाने हो मसँग गोर्खा?
यो खुन्न हो, यो खुन्न। ปากก็ไม่มี พูดก็ไม่ได้
खुसी लाग्यो, थुप्रै पसल पसल प्रत्येक पसलमा जस्तो देखिने क्या। ल thank you दिदी। गयो। मैले भने नि त यहाँ एकदम थुप्रै जुन पसलमा गए पनि क्या, मतलब नेपाली त देखिने देखिने क्या, अनि नेपाली जस्तै देखिने, अनि उहाँहरू गफ गरेर नि नेपाली नै बोलेर गफ गरेर हुँदाखेरि चाहिँ खुसी लाग्ने रहेछ। जस यो भयो यहाँको लोकल मार्केट होइन।
हाई, केही दिन अघिदेखि चाहिँ म थाइल्यान्डमा छु होइन। अनि थाइल्यान्डमा घुम्यो, धेरै ठाउँ घुम्यो, यहाँको थाई फुड, थाई मसाज सबै एक्सपिरियन्स गर्यो होइन। अनि एकदम मिठो मिठो खाना खायो, राम्रो राम्रो ठाउँ घुम्यो। अनि लास्टमा चाहिँ वाट अरुण टेम्पल, एकदमै पुरानो एउटा टेम्पल, यस्तो ट्रेडिसनल त्यहाँको ड्रेसहरू लगाएर घुम्ने ठाउँमा नि घुम्यो।
हेलो, म चाहिँ वाट अरुण टेम्पलमा छु थाइल्यान्डको होइन। यहाँको ट्रेडिसनल ड्रेस लगाएर, ट्रेडिसनल ड्रेस चाहिँ यस्तो हुँदो रहेछ है। यस्तो चाहिँ ट्रेडिसनल ड्रेस हुँदो रहेछ।
अनि घुमिरहेको छु, रमाइलो भइरहेछ। सपिङ सपिङ अलिअलि हेर्दै सामानहरू हेर्दै हिँडिरहेको छु। फुकेट चाहिँ जस यो आइल्यान्डहरूको ठाउँ भनेर चाहिँ चिनिँदो रहेछ। सी फुड त इन्जोय गर्नै पऱ्यो फुकेटमा आएपछि होइन। जहाँ जहाँ समुद्रको छेउ छाउ जति त्यहाँ त्यहाँ चाहिँ त्यहाँको सी फुडहरू इन्जोय गर्नुपर्छ। इन्जोय गरिरहेको छु। यो चाहिँ यहाँको स्पेसल टमयाम सुप। Beautiful, just wow. यो चाहिँ बेलुकाको है, फुकेटमा बेलुकाको सिन यो पुलमाथि।
Tea, coffee, or any juice?
Finally Nepal आइपुग्यो। सामानहरू कलेक्ट गर्दैछौँ, प्याकेज। होइन, उसलाई ट्रेनिङ दिएको हुन्छ नि त, सबै ब्याग सुन्छ क्या उसले, हेर्नु न है, एउटा पनि ब्याग छोड्दैन नि त।